उहाँ आउनुभयो मासतिर मासतिर। ल
त्यस्तै होला, मलाई त्यस्तै लाग्यो। यत्रो गाह्रो छ आमामा।
हुन्छ। अब दर्शकवृन्द, हामी यहाँ माथि यो नुवाकोट दरबारको छेउमा, यता छेउको घरबाट माथि यो भग्नावशेषमा चढेर हामी यहाँ दरबारको अवलोकन गरिराखेका छौँ। वरिपरि डाँडाहरू छन्, एकदम माथि यो घरमाथि झारहरू उम्रेर यस्तो भइसकेको छ, किनभने यसको स्याहार संरक्षणमा अलिकति गाह्रो परेको पनि हुनसक्छ। तपाईँ जानु म ए ल ल
दुईजना यसो खिचौँ भनेको यता यता उता
ल,
यता यता
उहाँले अब खिच्दै हुनुहुन्छ। ल
यता यता मन्दिर के अरे दरबार निस्किनु पऱ्यो नि हजुर।
ल ल, हामी दरबारमा को लागि उहाँले खिच्दै हुनुहुन्छ, म चाहिँ यता सेल्फी ब्यास, र उहाँले सेल्फी हान्नुभयो।
ल
ल तपाईँ गज हिँड्नुहोस् अगाडि।
तपाईँको क्यामेरा जोगाएर आउनुहोस् है।
ल ल, अब हामी बिस्तारै बिस्तारै यहाँ पालो पालो गर्दै हामी झर्ने क्रममा छौँ। यहाँनिर चाहिँ तपाईँको यो भर्याङबाट बिस्तारै ओर्लिँदैछौँ। अब यहाँबाट हामी अब यो नुवाकोट दरबारको अवलोकनको क्रममा हामी छौँ। दर्शकवृन्दहरू, यहाँ साथीभाइहरू फोटो खिच्ने क्रममा हुनुहुन्छ आफैले आफ्नै।
ए हामी उता काठमाडौँ
ल हाम्रो ल
यो काठहरू सबै तराईबाट ल्याएको होला होइन?
ल ल, हाम्रो साथीभाइहरू कता गए त? ल नुवाकोट दरबार यहाँबाट पनि देखिन्छ है। हामी वरिपरि घुम्यौँ। अब यो दरबारमा के कस्ता कुराहरू छन् भन्ने कुरा चाहिँ भित्र हेर्न पाइएन।
तिमीलाई त्यसो बस्न
ल ल, साथीभाइहरूले पुरा उहाँ फोटो सेसन गर्ने क्रम जारी छ। तपाईँको नाम चाहिँ के हो? परिचय
मेरो चाहिँ पदमबहादुर राई हो।
के छ यो दरबारको विषयमा, कहिले सुरु भएको के छ, के थाहा छ तपाईँलाई?
हामीलाई थाहा छैन, हामी नि यहाँको होइन,
ए तपाईँ यहाँको होइन। आन्तरिक रूपमा यहाँ पर्यटकहरू कति आउनुहुन्छ दिनदिनै?
आउनुहुन्छ प्रायः त।
धेरै पहिलेको जस्तो छ कि छैन?
पहिलेको खै अब पहिला कति हिँड्थे, अहिले चाहिँ फाटफुट हिँडेको देख्छौँ।
ए तपाईँ यहाँको होइन, तपाईँ के यता यो मर्मत
यहाँ रेखदेखको लागि मात्र।
भनेपछि यो
यो त तपाईँको यो पुरानो यहाँ मान्छे छन् यहाँ भैरवी मन्दिरमा, त्यहाँ गएर सोध्नु धाइँबाली सबै भनिदिनुहुन्छ।
अङ्कलको क्यामेराबाट फोटो खिचौँ भने अहिले होइन, अहिले
इसके बाद में सब लुसिफर के के त
तपाईँलाई कस्तो लागिरहेछ नुवाकोट दरबारको भ्रमण गर्दाखेरि?
एकदमै राम्रो, एकदमै रमाइलो, एकदमै हिस्टोरिकल कुराहरू देख्न पाइयो। पृथ्वीनारायण शाहको दरबारमा आउन पाइयो, त्यही हो।
तपाईँको यो अब छिमेकी मात्रै भयो।
सुन्नु न, यो उमेरमा एक्लै गएर के गर्नु? बुढी मरिगरेर मान्दैन त के गर्नु?
हामी नुवाकोट दरबारको भ्रमणबाट अगाडि बढिरहेछौँ। हुन्छ, अहिले हामी नुवाकोट दरबारभित्र छौँ। हामी यो धेरै प्राचीन दरबार पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेर गर्ने क्रममा यो नुवाकोट आएर यो नुवाकोट विजय गरेपछि बनाएको दरबार नुवाकोट दरबार, जो अहिले भूकम्पले भग्नावशेष मात्रै बाँकी छ। यसको निर्माण पुनर्निर्माण काम भइराखेको हामी देख्दैछौँ।
यो आफ्नोमा भएन भने अनि मजा लाग्दैन नि त। तर तपाईँले पनि पठाउनुहुन्छ, ठिक छ, विश्वास छ।
हुन्छ।
हुन्छ, तपाईँहरूले यसरी दरबारमै आएर यसरी नुवाकोटको पुरानो दरबारमा आएर फोटो खिच्न भन्ने कहिले सोचेको थियो?
यहाँ आउँदा आउँदै त्यो सोच आयो।
पहिले सोचेको थिएन।
थिएन।
अनि तपाईँहरूलाई कस्तो अनुभव भयो त यहाँ आजको यो भ्रमणमा?
आज यसरी फोटो खिच्नु भने हाम्रो संयोग हो।
अनि यो भ्रमणमा तपाईँहरूलाई कस्तो चाहिँ अनुभव भयो त यो दरबार देखेर? भित्र छिर्न त पाउनु भएन कि
भएन। तैपनि भित्रको चाहिँ अझै भित्र हरेक कोठा चार्न पाए, देख्न पाए।
त्यो अर्को दरबारमा त छिरियो
अब राजा बस्ने ठाउँ, रानी बस्ने ठाउँ, अब राजाको बडीगार्ड बस्ने ठाउँ भित्र अझै हेर्न पाए हुन्थ्यो भन्ने कौतूहलता लागेको छ।
रोजी, हामीले त फोटो भने है, भिडियो हो क्या हो।
यहाँ प्वालबाट हेर्छु, अब भित्रतिर अलिअलि देख्छ, अझै भित्र पसेर देख्न पाए हुन्थ्यो भन्ने चाहिँ भित्र यहाँ इच्छा जागिरहेको थियो, मिलेन।
मिलेन? अब यति टाढो आएर भित्र पस्न नपाए र बाहिर मात्रै हेरेर जानु हुने भयो अब तपाईँ, त्यस्तो भयो।
हो, त्यस्तो भयो।
Thank you, धन्यवाद।
हुन्छ, हाम्रो यहाँ मित्रले ढिलो भयो जाउँ कि जाउँ भनेर भन्नुभएको छ। अब नुवाकोट दरबार हामी छोडेर जान लाग्दैछौँ यो भ्रमणमा।
त्यो फ्युक्री हो नुवाकोटको, फ्युक्री डाँडा हिउँ परेको छ, यो माथि डाँडा
के हो चाहिँ यो? कुन चाहिँ? ए त्यो हिउँ परेको डाँडालाई यहाँ हाम्रो साथीले फिक्री डाँडा अरे। किन फिक्री डाँडा राखेको त्यसो नाम?
फ्युक्री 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 भनेको चाहिँ अब री भनेको चाहिँ ठाउँ हो, फ्युक भनेको चाहिँ अलिकति धनी भनौँ न, धनी ठाउँ।
ए फिक्री के भाषामा? धनी ठाउँ। के कारणले धनी ठाउँ छ त्यो डाँडा?
अब त्यहाँ अब जङ्गल छ माथि, अब धुपी सल्लो सल्लो के के छ, त्यसैले चाहिँ एकदमै यो फ्युक्री भनेको होला।